जानु
नबहिनी, म त धेरै मेरो छोरा के कहाँ जति बेला पनि हामीलाई यो चाहियो त्यो चाहियो भन्छ। म त दिनभरि रोएर बसेको, हामीलाई कसैले हेल्प गरिदियो भने हामीलाई धेरै खुसी लाग्छ। बहिनी, म त रुनु नबाच्नु भएको छ। यत्रो दिनसम्म हामीले कसैले हेल्प गर्यो।
हैन, त्यो पनि 60,000 रुपियाँ हैन, 60,000 पैसा नभएर उहाँको छोरा यति बेला हस्पिटल छ। उहाँहरूलाई बाहिर पनि जान नदिएको अवस्थामा हामीले कल आइसकेपछि हामीले चिया खाने न्यु पारेर आउनुहोस् भनेर हामीले बोलाएका थियौँ हाम्रो कार्यालयमा। डाक्टरलाई भन्नु भएन, त्यहाँको प्रशासनहरूलाई हुन्छ नि हामीले तिर्न सक्दैनौँ, हाम्रो यस्तो अवस्था छ भनेर भन्नुभयो। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। फ्रेममा तपाईँले एकजना दिदीलाई देखिराख्नु भएको छ। उहाँको छोरा चाहिँ यति बेला मनमोहन हस्पिटल होप भन्ने हस्पिटलमा हुनुहुँदो रहेछ यो सिनामङ्गलमा होइन। त्यहाँ चाहिँ पैसा तिर्न नसकेर चाहिँ यति बेला उहाँहरू बन्धक जस्तै भएर हस्पिटलभित्र बस्नु भएको रहेछ होइन। त्यो पनि 60,000 रुपियाँ होइन, 60,000 पैसा नभएर उहाँको छोरा यति बेला हस्पिटल छ। उहाँहरूलाई बाहिर पनि जान नदिएको अवस्थामा हामीले कल आइसकेपछि हामीले चिया खाने न्यु पारेर आउनुहोस् भनेर हामीले बोलाएका थियौँ हाम्रो कार्यालयमा। उहाँ चाहिँ आउनुभएको छ र उहाँको के छ कस्तो अवस्था हामी उहाँसँग बुझ्नेछौँ। नमस्ते दिदी, के नाम हो?
नमस्ते, रेखा चौधरी।
रेखा चौधरी। घर कहाँ हो?
हजुर, घर सिरा लाहान।
सिराहा लाहान।
हजुर।
ए, छोरा चाहिँ हस्पिटलमा छ अहिले?
हजुर।
हस्पिटलबाट तपाईँ अहिले के भागेर आउनुभयो हो?
होइन, त्यतिकै निस्केर आउनु।
निस्केर आउनुभएको हो?
हजुर।
निस्किन दिँदैन?
निस्किन हामीलाई मात्रै दिन्छ, छोराले दिँदैन।
दिँदैन। कहाँ राखेको छ?
त भित्र 5 तलामा।
कोठाभित्र थुनेर राखेको?
हजुर।
ए, कति पैसा तिर्न चाहिँ बाँकी?
अब 60-70 त तिर्नै पर्छ।
60-70 हजार?
अब उता होटलमा खानेकुरोको त्यो औषधिको छुट्टै तिर्नुपर्छ, त्यो भित्रमा मात्रै 60,000 तिर्नुपर्ने, अनि यता औषधिको छुट्टै तिर्नुपर्छ र खानाको छुट्टै।
त्यो पैसा तिर्न नसकेर छोराभित्रै बसेर कति दिन भयो?
हजुर। कति दिन, आज 21 दिन भयो।
21 दिन भइसक्यो भित्रको भित्रै बसिरहनु भएको छ?
हजुर। हजुर।
अनि हस्पिटलले के भनेको छ? डक्टरहरूले के भनेको छैन? कुरा गर्नुभयो त्यहाँ?
डक्टरले, हजुर, डक्टरले भनेको छ, उता डक्टरले साहुहरूले भनेको छ अब हामी शुक्रबारदेखि छुट दिनुभएको छ, अनि अब हस्पिटलमा पैसा लाग्दैन, अनि हाम्रो छोराले पैसा लाग्दैन भनेको छ। तर अब न नर्स जान्छ, नर्स औषधि खुवाउन मात्रै जान्छ, डक्टर हेर्न आउँदैन मेरो छोरा।
हेर्न आउँदैन छोरालाई? कस्तो छ छोराको अवस्था
छोराको अवस्था अहिले ठिकै छ।
अहिले? ठिकै छ?
हजुर।
21 दिनसम्म तपाईँ हस्पिटलको हस्पिटलमै
हजुर।
त्यहीँभित्र बसेपछि पैसा सबैतिर माग्नुभयो,
हजुर। सबैतिर मैले मागेको, माइती घरमा, दाइ भाउजू, आफ्नो गाउँमा सबैले सहयोग मागेको, कसैले दिन खोजेन।
कसैले दिएनन्?
अहिलेसम्म दिएको छैन।
21 दिनदेखि हस्पिटलभित्रै गाह्रो भएको छ?
हजुर। गाह्रो भइसक्यो नि, म त रुनु बाँच्नु भएको छु, के गर्नु।
छोरालाई डिस्चार्ज गर्नु मन छ?
हजुर, हामीलाई त डिस्चार्ज चाहियो। हाम्रो छोरा अहिले निकाल्नु कहिले निकाल्नु, रातभरि नसुत्न दिन्छ न बस्न दिन्छ नि, के गर्न दिँदैन। मामाले बोलाइदिनुको बोलाइदिनु भन्छ, अहिले बोलाइदिनु भन्छ, के गर्नु मामाले, दाइले।
कसलाई बोलाउनु मन छ रे? ए दाइलाई बोलाइदिनु भनेको?
हजुर, हामीलाई कतिखेर निकाल्छ मामाले, अहिले बोलाइदिनुको बोलाइदिनु भन्नु।
ए बिचरा मामाले निकालिदिनुहुन्छ बोलाउनु भनेको, घर जाने भन्छ बच्चाले।
हजुर। हजुर। हजुर।
तर तपाईँले पैसा नभएर 60-70 हजार रुपियाँ पैसा नभएर निकाल्नु सक्नु भएन, दुःख लागेको छ?
निकाल्न सकेन, दुःख लागिसकेको छ नि बहिनी, के गर्नु।
त्यहीँभित्र बसिरह अहिलेसम्म।
हजुर, त्यही खानेकुरो क्यान्टिनबाट।
खानेकुरा क्यान्टिनबाट लिएर खाइरहनु भएको छ?
हजुर, त्यो अब पैसा तिर्नुपर्छ नि क्यान्टिन खाएको कुरोको।
कति वर्षको छोरा?
छोरा 19-20 वर्षको,
19-20। के नाम हो?
रुपेश चौधरी।
रुपेश चौधरी।
हजुर।
अनि छोरालाई थाहा छ कि छैन पैसा नभएर निकाल्न सकेन भनेर थाहा छ?
छोराले थाहा छैन उसलाई त, कसरी आमाले निकाल्छ, किन राखेको हामीलाई यसमा, म काम गर्न जान्छु भन्छ।
म काम गर्न जान्छु निकाल्नुहोस् भन्छ, भनेको छैन छोरालाई चाहिँ
हजुर। उसलाई मोबाइल चाहियो, के के चाहियो, म दिनै सकेको छुइनँ।
है? त्यत्तिकै बसेको बसेकै
बसेको बसेको उसलाई ठुलो मोबाइल पहिले नै हराउनु भयो यो कतै माघमा, अहिलेसम्म म मोबाइल किनिदिन सकेको छुइनँ। उसलाई मोबाइल चाहियो, म काम गर्न जान्छु भने हामीलाई यहाँबाट निकालिदिनु भनेको छ।
त्यसो भनेको छ।
हजुर।
छोरालाई त्यो अवस्थामा हस्पिटलमा राखिराख्दाखेरि दुःख लाग्यो होला नि तपाईँलाई होइन?
दुःख लागेन बहिनी, के गर्नु, औषधि खान मान्दैन, फेरि औषधि गरिदियो फेरि भागिहाल्छ, फेरि काम गर्न आउँछ, औषधि खान छोडिदिन्छ, अनि गाह्रो भइहाल्छ नि मानसिक।
के रोग हो? मानसिक रोग हो।
हजुर।
ए, कति दिन भएको थियो हस्पिटल राखेको?
हस्पिटलमा त पोहोर त 2.5-3 महिना राखेर गयो, यसपालि त अब यो 20-21 दिन भयो। अनि
निस्किन नपाएको चाहिँ 21 दिन भयो हो।
हजुर।
के लाग्यो तपाईँलाई नि होइन, अब यत्रो दिन भइसक्यो तपाईँले छोरालाई पैसा नभएर हस्पिटलको बेडमा राखिराख्नु भएको छ, निकाल्न पाएको छैन, बन्धक जस्तै भएर बसिराख्नु भएको छ तपाईँहरू होइन?
पाएको छैन। हजुर।
अब पैसा नभइकन पठाउँदैन तपाईँहरूलाई।
हजुर।
पैसा ठुलो रहेछ जस्तो लाग्यो?
पैसा ठुलो जस्तो लागेको छैन बहिनी, हामीलाई त छोरा नै ठुलो लाग्यो नि त।
छोरै ठुलो लागिरहेछ, तर छोरालाई तपाईँ पैसा नभइकन निकाल्न सक्नु भएन नि त होइन?
हजुर। हजुर।
निकाल्न सक्छु जस्तो चाहिँ लागेछ,
निकाल्न सक् जस्तो त हामीलाई लागेको छैन, सक्दिनँ बहिनी, के गर्नु म।
पैसा छैन,
एउटै छैन।
कोही पनि छैन, कसैले दिएन,
छैन। बुढा पनि त्यस्तै छ।
बुढा पनि त्यस्तै छ। कस्तो छ?
बुढा पनि औषधि गर्ने बेला छ। बुढालाई त अब बुढालाई त मैले छोडिदिएको छु, छोराले जसरी भयो उसको लामो उमेर छ, उसको जसरी भए पनि राम्रो बनाउँछु त्यो खोजेको।
डाक्टरलाई भन्नु भएन त्यहाँको प्रशासनहरूलाई हुन्छ नि हामीले तिर्न सक्दैनौँ, हाम्रो यस्तो अवस्था छ भनेर भन्नुभयो?
हामी त्यो त भनेको छैन बहिनी, म जसरी भए पनि जोगाएर गाउँघरमा खोजेर जसरी भए पनि म तिर्न सक्छु, तिर्छु भनेको थियो, तर अहिलेसम्म कसैले हेल्प गरिदिएको छैन, म के गर्नु।
कसैले हेल्प गर्दै छैन? ओके,
म उता गाउँमा सबैले उता वडामा उ गरेर सबै हामीलाई गरेर पठाइदिनु त म तिर्न सकेको छैन पैसा, जसरी भए पनि हामीलाई निकालिदिनु। गाउँघरको सबैजनालाई म भनिसकेको छु, वडामा बस्ने मान्छेहरूलाई, वडाको अध्यक्षहरूलाई सबैले हामीलाई सहयोग दिन मागेको छौँ नि, त्यही पनि के गरिदिएको छैन अहिलेसम्म हामीलाई।
ओडाले पनि केही दिएको छैन
अहिलेसम्म दिएको छैन।
बेचारा। ओके दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ धेरैजना देश विदेशका नागरिकहरूले होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? मलाई सहयोग गर्नुहोस्, मेरो छोरा निकाल्न पाऊँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हामीलाई त सहयोग मागेको, तर उताबाट केही पठाइदिएको छैन अहिलेसम्म।
अरूले दिएको छैन होइन? होइन, यहाँ चाहिँ तपाईँलाई जुन मिडियामा आउनु भएको छ नि तपाईँ होइन, उहाँहरूले तपाईँलाई हेरिराख्नु भएको छ, कतिले त तपाईँको छोरालाई निकालिदिन्छु हामी सहयोग गर्छौँ भनेर नै हुन्छ नि त होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
सहयोग गरिदिनुहोस् भन्नुहुन्छ कि
हामी सहयोग गरिदिनु हुन्छ, सहयोग गरिदिनु भन्छु।
छोरा निकाल्न चाहन्छु भन्नुहुन्छ?
हजुर।
छोरा निकालेको दिन खुसी हुन्छ होला तपाईँ होइन?
भइहाल्छ नि खुसीमा, निकालिदियो, माया लागिहाल्छ नि, किन माया नलाग्ने।
माया लाग्छ छोराको है?
हजुर।
19-20 वर्ष भयो छोरा।
हजुर।
रातभरि सुत्नु भएको छैन?
टेन्सन हुन्छ, के गर्नु, म कसरी छोराले निकाल्नु। दाइले हामीभन्दा सबैभन्दा टेन्सन दाइले नै भएको छ नि।
दाइले नै हेल्प गरिरहनु भएको छ अहिलेसम्म पनि,
हजुर, यसले सबै दाइले नै गरिदिएको छु। जति बेला पनि हामीलाई छोराले उ गर्दा पनि दाइले नै म कल गर्छु जति बेला पनि।
दाइले गर्नुहुन्छ है।
हजुर, दाइ आउनु भन्छ, दाइ मामा आउनु भएन भन्छु, के गर्नु, जति बेला पनि दाइले नै म कल गर्छु।
ओके दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यति बेला उहाँको छोरा चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ होइन, पैसा तिर्न नसकेर चाहिँ उहाँहरू डिस्चार्ज गर्न सकिरहनु भएको छैन, त्यो पनि 70,000 रुपियाँ नपुगेर होइन। प्लिज तपाईँहरूले उहाँको छोरालाई निकाल्नको लागि हेल्प गरिदिनुहोस् भन्न चाहन्छु। हामी उहाँको नम्बर पनि राख्नेछौँ र उहाँको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र हामी मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नम्बरमा कल गरेर तपाईँले हामी मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। सिनामङ्गलमा रहेको मनमोहन हस्पिटल होप भन्दो रहेछ होइन, अहिले चाहिँ मनमोहन भएको रहेछ। त्यो हस्पिटलमा चाहिँ उहाँको छोरा कोठाभित्र थुनेर राखेको छ भनेर भनिराख्नु भएको छ। बिचरा उहाँ रुन पनि सकिरहनु भएको छैन, आँखाभरि आँसु टिलबिल छ उहाँ। त्यो पीडा धेरै भएर पनि होला कि अब 21 दिनसम्म हस्पिटलमा नसुतिकन त्यो पनि पैसा लिए भनेर त्यो किचकिचमा आफ्नो बच्चालाई राखिराख्दाखेरि कति कति पीडा हुन्छ होला एउटा आमालाई होइन।
त्यो भएको भएर पनि मैले यो भिडियो तपाईँहरू सामु सम्प्रेषण गरेको छु। दर्शकवृन्द, तपाईँहरू सबैजनाले 60-70 हजार रुपियाँ त तपाईँ हामी सबैजनाले अलिअलि गरेर भए पनि उठाउन सक्छौँ। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर पनि उहाँको बच्चा निकाल्नको लागि सहयोग गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ सबैजनालाई उहाँको छोरालाई सकुशल हस्पिटलबाट निकालेर उहाँलाई खुसी साथ पठाउन पायो भने त्यो जतिको तपाईँ हामीलाई खुसी अरू केही पनि हुन सक्दैन। दर्शकवृन्द, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी उहाँको नम्बर राख्नेछौँ, उहाँको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भोलि हामी हस्पिटलको डक्टरसँग र त्यहाँको प्रमुखसँग पनि बसेर हामी एकपटक उहाँको बच्चालाई निकाल्नको लागि चाहिँ पहल गर्नेछौँ है। टेन्सन नलिनुहोस् ल।
ल।
आश लागेछ
लागेछ बहिनी।
हो?
हो, हामीलाई बहिनीले फोन गर्दा धेरै आश लाग्यो नि। अरूले त अब उठाउँथ्यो कि उठाउँदैन थियो फोन, अब बहिनीले त यतैबाट कल गर्नुभयो। तर एउटा बहिनीले त्यही हस्पिटलमा 17 वर्षको नानी थियो, त्यसको आइसीमा राखेको थियो। त्यही बहिनीले हामीलाई सबै भनेर म दिदी जसरी भए पनि हामीलाई भए पनि म ऊ गरिदिन्छु भनेको, त्यही बहिनीले हामीलाई फोन गरेर बहिनीको नम्बर दिएर म बहिनीको नम्बरमा फोन गरेँ।
हामीलाई फोन आएको थियो, तपाईँहरूको चाहिँ यस्तो बिजोग अवस्थामा हस्पिटलमा चाहिँ बसिराख्नु भएको छ भनेर चाहिँ, त्यो भएको भएर मैले तपाईँलाई कन्ट्याक्ट गरेँ।
हजुर
आउनुहोस् न, धेरै मनकारी मान्छेहरू हुनुहुन्छ देश विदेशमा होइन, उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ भनेर मैले बोलाएको तपाईँलाई।
हजुर
अहिले तपाईँ चिया खाने न्यु पारेर आउनुहोस् है भनेको थिएँ होइन?
हजुर।
ल हुन्छ, टेन्सन नलिनुहोस्, सहयोग गर्ने मान्छेहरू हुन्छन् है। अब तपाईँ हस्पिटलै जानु
ल बहिनी, म त धेरै मेरो छोरा के कहाँ जति बेला पनि हामीलाई यो चाहियो त्यो चाहियो भन्छ नि, म के गर्नु पुऱ्याउन सकेको छुइनँ। उसलाई सबै थोक चाहियो मलाई, म पुऱ्याउन सकेको छुइनँ। आज म त दिनभरि रोएर बसेको, हामीलाई कसैले हेल्प गरिदियो भने हामीलाई धेरै खुसी लाग्छ। बहिनी, म त रुनु बस्नु भएको छ यत्रो दिनसम्म हामीले कसैले हेल्प गर्यो।
21 दिन भयो है, सुत्नु भएको छैन होला होइन?
सुत्नु त सुत्छु बहिनी, के गर्नु, धेरै पीडा भएको छ।
निन्द्रा लाग्दैन,
पहिलेको मान्छेहरूलाई म कसैलाई ऋण तिर्न नसकेर त्यही भएर यस्तो घातमा यसपालि हामीलाई कसैले हेल्प गर्न खोजेन, के गर्नु,
कसैले सहयोग गरेनन् है, दुःखमा कोही नहुँदो रहेछ,
गरेको छैन। पहिले पहिले त सहयोग गर्यो नि, यसपालि मात्रै नसहयोग गरेको, के गर्नु। 6 वर्षदेखि मैले सुरुकै लकडाउनदेखि म छोराको उपचार गरेँ, सिलगढीमा एमआरआई गरेर ल्याएको छु, सिलगढीमा औषधि गऱ्यो, सुधार केन्द्रमा राख्यो, अनि धरानमा उपचार गर्यो, अनि विराटनगरमा उपचार गर्यो। यसपालि धेरै बिजोग परियो, यसै परियो हस्पिटलमा 13-14 दिन राखेर गयो, अनि पाटन हस्पिटलमा 2.5 महिना राखेर गयो, अनि निको पारेर गयो। फेरि काम गर्न आयो, फेरि काम गर्न आउँदाखेरि औषधि खान छोडिदिनु भयो, औषधि नखाएर फेरि रोग बल्झिहाल्यो, फेरि ल्यायो। अनि
उपचार पनि गर्न सक्नु भएन,
गर्नु सक्नु भएन, के गर्नु। यसपालि चाहिँ धेरै बिजोग भयो, पैसा नपुगाउन सकेर के गर्नु।
कोठाभित्र बन्द कोठाभित्र बसेपछि छोरालाई कहीँ निस्किन दिँदैन, हेरिरहन्छ त्यहाँ सबैजनाले,
हजुर जान्छ हेर्नलाई, बेला बेलामा औषधि खुवाउन जान्छ, सिस्टरहरू बहिनीहरू खुवाइदिन्छ, फेरि डक्टर हेर्न जाँदैन त्यहाँ।
डक्टर हेर्न जाँदैन, पैसा नभएपछि नहेर्दो रहेछ,
10-12 दिनसम्म डक्टर हेर्न गयो, त्यहाँदेखि हामीलाई छुट दिनुभयो हस्पिटलबाट। अब तिम्रो छोरालाई अब यति पैसा तिरेर जानु, अब हस्पिटलमा अब 10-12 दिनको छुट दिनुभएको छ, अब पैसा लाग्दैन, त्यही भएर डक्टर हेर्न जाँदैन।
गएन, पैसा नतिरेपछि गएन। बिचरा गरिब दुखीलाई गाह्रो रहेछ है,
हजुर गाह्रो भइसक्यो, के गर्नु बहिनी, म त रुनु न बाँच्नु, के गर्नु, कहीँबाट हेल्प गरिदिएको छैन। म न माइतीबाट अहिले हेल्प गरिदिन खोजेको छैन, न कहीँबाट न घरबाट कहीँबाट गरिदिनु भएको छैन।
छैन है।
धेरैजनालाई मैले फोन गर्यो, यताबाट गर्छु उताबाट काटिदिन्छ, के गर्नु।
ल ठिक छ, नरुनुहोस् है, सहयोग गर्नुहुन्छ मान्छेहरूले है, धेरैजना दर्शकहरूले तपाईँलाई।
ल
ल है।
हुन्छ बहिनी, पहिलेको दाइको पैसा म तिर्न नसकेर दाइले फेरि हामीलाई त्यत्रो पैसा हेल्प गरिदिनु भयो यही दाइले।
ए अघिको दाइले अहिले 70,000 पुगेन,
हजुर पर एटिएम पर एटिएमबाट निकालेर मेरो दाइले हेल्प गरिदिनु भएको छ। त्यही पैसा म तिर्नै सकेको छुइनँ दाइले। अनि फेरि यसपालि दाइले नै 20 कति 15-20 हजार, 22-30, 22 हजार जति फेरि त्यसैमा हालिदिनु भएको छ।
बिचरा। ल ठिक छ, नरुनुहोस् है।
ल
ल हामी जान्छौँ त्यहाँ कुरा गर्नलाई है।
हुन्छ हुन्छ।
ल।